नमस्कार, म जितेन्द्र श्रेष्ठ, यहाँहरू सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय नेपालको मिडिया र सामाजिक मिडियाहरूमा चर्चामा रहेको तरकारीमा प्रयोग हुने बिषादीको विषयलाई लिएर आज मैले यस भिडियो बनाएको छु। तरकारीको उत्पादन वृद्धि गर्न र रोग तथा किराहरूबाट बचाउन किसानले प्रयोग गर्ने कीटनाशक विषादीहरूको अवशेष उपभोक्ताको भान्सासम्म आइपुग्नाले मानव स्वास्थ्यमा विभिन्न असर गरिरहेको अनुसन्धानहरूले देखाएको छ। नेपालमा उपलब्ध हुने तरकारीहरू प्राय गरेर नेपाल र भारतमा उत्पादन हुने गर्दछ। तरकारी तथा फलफुल बालीलाई विभिन्न किराहरू र रोगहरूबाट बचाउनको लागि किसानले प्रयोग गर्ने विभिन्न कीटनाशक औषधिहरूले मानव स्वास्थ्य र पर्यावरणमा रहने अन्य जीवजन्तुहरूलाई पनि गम्भीर असर गरिरहेको विभिन्न अनुसन्धानहरूले देखाएको छ। राज्य संयन्त्रको पर्याप्त निरीक्षण तथा अनुगमनको अभावमा भारतबाट नेपालमा भित्रिने तरकारीहरूमा कति विषादी छन् भन्ने यथेष्ट तथ्यहरू हामीसँग छैन। न त नेपालमा उत्पादन हुने तरकारीहरूमा नै विषादीको मात्रा परीक्षण हुने गरेको छ। त्यसैले भारतबाट आयात हुने तरकारीहरू या नेपालमा उत्पादन हुने तरकारीहरू ती सबैमा रहने विषादी हाम्रो भान्सामा सहजै पुग्ने गरेको छ। हजुर, आज यही विषयमा केन्द्रित रहेर हामीले हाम्रो भान्सामा आइसकेपछि पनि तरकारीमा रहेको विषादी कसरी हटाउन सकिन्छ र कसरी स्वस्थकर तरकारी खान सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी प्रस्तुत गरेको छु। कृपया अन्त्यसम्म नै भिडियो हेरेर साथ दिनुहोला। मुख्य गरी तरकारी र फलफुल बालीमा प्रयोग हुने विषादीहरूमा parathion, methyl parathion, malathion, fenitrothion, furmithion, chlorophosphate, methomyl, carbamyl आदि प्रमुख हुन्। यस्ता विषादीहरू तरकारी तथा फलफुलमा लाग्ने किराहरू, भाइरस, ब्याक्टेरिया र फन्जाई मार्नको लागि प्रयोग हुने गर्दछन्। यस्ता विषादीहरू प्रयोग गरिसकेपछि केही समय कुरेर मात्र तरकारी बजार पठाउनु पर्ने हुन्छ। तर ज्ञानको अभावले अथवा हेलचक्राइले गर्दा नेपालमा यस्ता विषादीहरू प्रयोग गरिसकेपछि कुर्नुपर्ने समय पर्याप्त रूपमा नकुरिकन तरकारीहरू बजारमा पठाउने गरेको पाइन्छ। त्यसैले हामी आफू उपभोक्ताहरू नै सचेत भएर यस्ता तरकारीमा प्रयोग हुने विषादीहरूबाट बच्नु पर्दछ। यस्ता विषादीहरूले विशेष गरेर मानिसहरूमा दीर्घ रोगहरू जस्तै क्यान्सर, मुटु रोग, मृगौलाको समस्या, स्नायु प्रणालीमा समस्या जस्ता समस्याहरू बढाउनका साथै प्रजनन क्षमतामा समेत ह्रास आउने गर्दछ। त्यस्तै गरेर चराचुरुङ्गीहरू र अन्य पंक्षीहरूमा अन्डा दिन सक्ने क्षमतामा ह्रास ल्याउने गर्दछ। त्यस्तै गरी विषादीयुक्त तरकारी गर्भवती महिलाले प्रयोग गर्दा गर्भमा रहेको बच्चालाई समेत गम्भीर असर गर्ने अध्ययनहरूले देखाएको छ। यस्ता समस्यामा गर्भमा रहेका बच्चा विकलाङ्ग जन्मिने अथवा पूर्ण रूपमा विकास नभइकन जन्मिने जस्ता गम्भीर असरहरू देखिने गरेको छ। त्यसैले आज यस भिडियोमा मैले यस्ता विषादीहरूबाट कसरी बच्न सकिन्छ र बजारबाट किनेर भान्सामा आइसकेपछि हामीले प्रयोग गर्ने तरकारीहरूबाट कसरी घरेलु रूपमा नै विषादीहरूलाई हटाएर प्रयोग गर्न सकिन्छ भन्ने विषयमा म तपाईहरूलाई जानकारी गराउँदैछु। नम्बर 1, तरकारी तथा फलफुल किन्दा विचार गर्ने। प्राय गरेर मानिसहरूको रोजाइमा तरकारी किन्न जाँदा टलक्क टल्किएको, हेर्दा ताजा देखिने तरकारीहरू र फलफुलहरू नै रोजाइमा पर्ने गर्दछ। तर किसानले त्यस्ता तरकारीहरूलाई ताजा देखाउनको लागि बजारमा पठाउनु पूर्व कीटनाशक औषधिहरूको झोलमा डुबाएर पठाउने गरेको हामीले पाएका छौँ। त्यसैले तरकारी तथा फलफूल छान्दा केही तुलनात्मक रूपमा किरा लागेको, ओइलाएको अथवा बाङ्गो टिङ्गो र ताजा नदेखिने खालका तरकारीहरू छान्नाले कम बिषादी भएका तरकारीहरू भान्सामा भित्र्याउन सकिन्छ। र 2 नम्बरमा तरकारी किनेर भान्सामा ल्याइसकेपछि तरकारीमा रहेको बिषादीहरू हटाउने विधि। नम्बर कमा शुद्ध पानीले पखाल्ने विधि। विभिन्न अध्ययन अनुसन्धानहरूले देखाए अनुसार तरकारी तथा फलफूललाई पर्याप्त मात्रामा शुद्ध पानीले मात्र पखाल्दा पनि 20 देखि 43% बिषादी हटाउन सकिने देखिएको छ। त्यसैले कुनै पनि तरकारी तथा काँचै खाने सलादजन्य तरकारीहरू र फलफूलहरू उपभोग गर्नु पहिला शुद्ध पानीले पखालेर खाने गर्नुपर्दछ। नम्बर 2 मा खाने नुनको प्रयोगबाट बिषादी हटाउने विधि। 4 चिया चम्चा नुन 6 गिलास पानीमा राम्रोसँग घोल्ने। त्यस घोलमा तरकारीलाई 30 मिनेटसम्म डुबाएर राख्ने र राम्रोसँग पखाल्ने। यसो गर्नाले तरकारीमा रहेको विष 35 देखि 95% सम्म कम भएको अध्ययन र अनुसन्धानले देखाएको छ। नम्बर ग, बेकिङ सोडा अथवा खाने सोडाको प्रयोगबाट बिषादी हटाउने विधि। खाने सोडा पनि बजारमा सजिलै उपलब्ध हुने चिज र हाम्रो भान्सामा समेत नटुट्ने चिज भएकोले यसको प्रयोगबाट तरकारी र फलफूलमा रहेको बिषादी धेरै मात्रामा हटाउन सकिन्छ। 5 गिलास पानीमा 4 चिया चम्चा बेकिङ सोडा राख्ने र त्यसलाई राम्रोसँग घोल्ने। खाने सोडाको झोलमा तरकारीलाई 30 मिनेटसम्म डुबाएर राख्ने र राम्रोसँग शुद्ध पानीले पखाल्ने। यसो गर्नाले 36 देखि 87% सम्म बिषादी हटाउन सकिन्छ। नम्बर घ, भिनेगारमा डुबाउने विधि। भिनेगार पनि बजारमा सहजै उपलब्ध हुने एउटा उत्पादन हो। यस विधिबाट पनि तरकारी र फलफूलमा रहेको बिषादी धेरै मात्रामा हटाउन सकिन्छ। पहिला एउटा भाँडो लिनुहोस् र त्यस भाँडोमा पानी राख्नुहोस्। तरकारीलाई त्यस पानीमा डुबाउनुहोस्। त्यसपछि 1 कप सेतो भिनेगार हाल्नुहोस् र राम्रोसँग चलाउनुहोस्। त्यस पानीमा तरकारीलाई 30 देखि 40 मिनेटसम्म डुबाएर राख्नुहोस्। यसो गर्नाले तरकारीमा रहेको बिषादी 50 देखि 80% सम्म कम हुने गरेको अध्ययनहरूले देखाएको छ। नम्बर ङमा बेसार पानीले सफा गर्ने। बेसार पनि हाम्रो भान्सामा सजिलै उपलब्ध हुने एउटा मसला हो। यसको प्रयोगबाट पनि तरकारीमा रहेको बिषादी धेरै मात्रामा हटाउन सकिन्छ। एउटा ठुलो डेक्चीमा पानी राख्नुहोस् र त्यसमा 5 चिया चम्चा बेसार राखेर उमाल्नुहोस्। त्यसरी उमालिएको पानीमा तरकारी र फलफूलहरूलाई राम्रोसँग डुबाउनुहोस् र त्यसलाई राम्रोसँग पखाल्नुहोस् र पुनः पकाउनुहोस्। यसो गर्नाले पनि तरकारीमा रहेको बिषादी धेरै मात्रामा हटाउन सकिन्छ। र 6 नम्बरमा शुद्ध पानीमा उमाल्ने। विभिन्न अध्ययन अनुसार सबैभन्दा प्रभावकारी र महत्त्वपूर्ण शुद्ध पानीमा उमाल्ने विधि रहेको देखिएको छ। यसो गर्नाले 88% देखि 100% सम्म बिषादी हटेको अध्ययन अनुसन्धानहरूले देखाएको छ। यसको लागि 10 देखि 15 मिनेटसम्म शुद्ध पानीमा तरकारीलाई उमाल्नुहोस् र त्यसलाई पुनः पकाएर खानुहोस्। त्यस्तै गरी तरकारी र अन्य फलफूलहरूमा रहेको विषादीहरू कम गर्नको लागि सकेसम्म तरकारी र फलफूलहरू ताछेर र बाहिरी बोक्रा फालेर खानुपर्दछ। यसो गर्नाले पनि तरकारीमा रहेको विषादीहरू घटाउन सकिन्छ। साथै काँचो र सलादको रूपमा खाइने तरकारीहरू जस्तै काँक्रो, मुला, गाजरलाई पनि तातो पानीमा केही बेर राखेर मात्र खान उपयुक्त हुन्छ। स्याउलाई लामो समयसम्म ताजा देखाइराख्न एक प्रकारको मैनमा डुबाउने गरिन्छ। त्यसैले स्याउलाई पनि तातो पानीमा केही बेर पखालेर बोक्रा ताछेर मात्र खानु उपयुक्त हुन्छ। सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्। तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट गर्न नभुल्नुहोला।
तपाईका आफन्तजन र साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। अन्त्यमा यस्तै यस्तै जानकारीमूलक र रोचक भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।